गोर्खा जिल्लाको सदरमुकाम गोर्खामा अवस्थित तल्लो दरबारको नामले पनि चिनिने गोरखा संग्रहालय प्यागोडा शैलीमा निर्माण गरिएको छ। यो दरबार शाहकालीन काष्ठकलाको उत्कृष्ट नमुनाको रूपमा पनि प्रसिद्ध छ। रणबहादुर शाहको पालामा विक्रम सम्वत 1850मा बनेका तोपहरू संग्रहालय पस्ने मूल ढोकामा देख्न सकिन्छ। 30-30 मिटर वर्गाकार क्षेत्रफलमा फैलिएको यस दरबारमा साना ठुला गरी 35वटा कोठा, 92वटा एकमुखी गरी जम्मा 105वटा झ्याल छन्। 2वटा ढोका र बाहिर एक, भित्र 4 गरी जम्मा 5वटा दलान रहेका छन्। विक्रम सम्वत 1896 सालमा राजा राजेन्द्र विक्रम शाहको पालामा निर्माण भएको प्रमाण दरबार जीर्णोद्धारको क्रममा भेटिएको दाची अप्चाको अभिलेखबाट प्रमाणित हुन्छ। यस दरबारका झ्याल ढोका र टुँडालहरूमा विभिन्न देवी देवता, मङ्गलसूचक चिन्ह, स्वास्तिक, कलश, गरुडद्वारपोल आदिका जीवन्त बुट्टा कुदिएका छन्। संग्रहालय स्थापना गर्नु पूर्व यस दरबार जिल्लाको प्रशासनिक भवनको रूपमा प्रयोग भएको थियो। 2042 सालपछि गोर्खा दरबार संरक्षण परियोजना कालमा यस दरबारको जीर्णोद्धार गर्ने, बगैँचा निर्माण गर्ने लगायत पृथ्वी सङ्ग्रहालयको रूपमा विकास गर्ने योजना अनुरूप कार्य भएको थियो। यस सङ्ग्रहालयमा हाल 12वटा प्रदर्शनी कक्षहरू छन्। परिचयात्मक कक्ष। यस कक्ष पूजाआजामा प्रयोग गरिने मकराकृति भएको कलश, प्याचा देवा, भक्तसहितको बत्ती बाल्ने दियो, विभिन्न प्रकारका टुकी बत्तीहरू, गरगहना राख्ने बट्टा, तिसा बट्टा, दसैँ र अन्य पूजाआजामा रक्सी खान प्रयोग गरिने भाँडा, धला।
र नो र नो रे रे ना ना आ री ना रे नो। पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे। बिनती करते मैं तो हार गई रे, बिनती करते मैं
जन्मकुण्डली कक्ष पृथ्वीनारायण शाहको जन्मकुण्डली, उहाँको तस्बिर र दिव्य उपदेशहरूले भरिएको छ। हात हतियार कक्षमा युद्धमा प्रयोग गरिएका हात हतियारहरू जस्तै खुकुरी, खुण्ड, ढाल, तरबार, खड्ग, कटारी सहित अन्य हतियारहरू देखिन्छ। यहाँ पृथ्वीनारायण शाहको राजगद्दी समेत संरक्षण गरेर राखिएको छ। लामाहरूले धार्मिक पूजाआजामा बजाउने बाजा तानसेन, पाथी चुले, राजा पृथ्वीनारायण शाहको हुलाक टिकट, राजा राम शाहको हुलाक टिकट, मान्छेको नली हाडबाट निर्मित धार्मिक बाजा काङलिङ, हाड जडित तान्त्रिक रक्षामाला, वज्र, बौद्ध धर्म ग्रन्थ दोमाङ, चाँदीका सिक्काहरू देख्न सकिन्छ। परम्परागत भाँडा बर्तन कक्षमा भने विभिन्न प्रकारका कलशहरू, पानी राख्ने तामाको भाँडाहरू रहेछन्।